हेर केटी हो, लभ गुरु भनेको यिनै हुन्।
ए, यिनै हुन् लभ गुरु भने चाहिँ नि?
के गर्छ र त्यसले?
केटीलाई केटा फकाउने तरिका अनि केटालाई केटी फकाउने तरिका सिकाउँछ त्यसले।
यिनीहरूको अगाडि गुरु कहाँ जानुहुन्न, सबै पोल खोल्न सक्छ। म एक्लै आउँछु।
यस्तो तरिका सिकाउँछ यो गुरुले, पक्कै देवलाई फकाउने तरिका जान्नु छ। तर अहँ, म एक्लै आउँछु।
ओइ केटीहरू, कहाँ हरायो तिमीहरू त?
कहीँ होइन कि, हेर त।
देवजी, तपाईँ साह्रै अभागी हुँदो रहेछ प्रेमको मामिलामा, बुझ्नुभयो?
हो र गुरु, कसरी?
केटीलाई कसरी प्रपोज गर्ने, how to propose lady, you know? हेर्नुहोस् देवजी, अब पहिले जस्तो अब त्यो लभ लेटर लेख्ने, कसैको मार्फत त्यो भन्ने, त्यो जमाना गए। अहिले भनेको त फेसबुक चलाउने, इमो चलाउने, इमोबाट फेस च्याटिङ गर्ने जमाना पो त। तपाईँ उहिलेको जमानामा बसेर हुन्छ र भने?
त्यो त हो गुरु, तर।
च्याट गर्नुहोस्, सिटी सेन्टर, सिटी मल जाने कुरा गर्नुहोस्, पहिलो अस्त्र यही हो।
यसरी प्रपोज हुन्छ र गुरु?
यो देवजीको दिमाग हेर त, यो पहिलो प्रपोज हो र? यो पहिलो स्टेप हो यो। दिनदिनै भेट भएपछि त।
हस् गुरु, हस्।
यो कुरा फेरि त्यो काम भएपछि फेरि मेरो फिस 10,000 हो नि फेरि।
हस्।
नानी, तिम्रो भाग्य त साह्रै राम्रो रहेछ, तर।
तर के गुरु?
प्रेम प्रस्ताव राख्न नजान्नाले तिम्रो प्रेम असफल भएको नानी। तिमीले मन पराएको केटालाई प्रपोज गर्ने तरिकै भएन नानी तिम्रो।
हो र गुरु, कसरी राख्ने त प्रस्ताव चाहिँ?
स्कुटीमा लिफ्ट दिने, यसो डेटिङ बोलाउने, यसो घुम्न जाने, अनि यताउति भइहाल्छ नि।
हो र गुरु?
हो नि। हेर नानी, तिम्रो प्रेम प्रस्ताव सफल भएपछि यहाँ ठपक्क लाएर 10,000 फिस बुझाउने।
भइहाल्छ नि गुरु, पहिला मेरो काम त सफल होस्।
ल है त।
हस्।
थाहा होला नि, 10,000 rate. Okay, see you later.
गुरु, मैले सबै तरिकाहरू अपनाइसकेँ, तर।
टेन्सन नमान। अब तिमी एउटा लास्ट आइडिया मैले भने मान, सुन्यौ? तिमी ट्र्यापमा छौ भनेर फोन गर र त्यो भाडामा लाने केटालाई लान नबिर्स। अनि सुन, त्यो काम भएपछि मेरो रेट थाहा होला नि, खनखन लाएर 10,000, त्यो चाहिँ नभुल्नु नि फेरि त्यहाँ।
हस् गुरु, म त्यसै गर्छु।
ल।
यादसम्म हजुर।
ल, ल, ल।